पुसे पनि जानुहुने, आजसम्म भिडियो बनाएको छैन फुपूको पुसे। अनि अब भोलि चाहिँ जानु रहेछ, अनि आज चाहिँ बनाऊँ न त भन्ने भयो। अनि
खानुपर्छ, जिउ केही हुँदैन। भाउजू, खाना चाहिँ थोरै।
पर्दैछ बाहिर, सुन्नुपर्ने हुँदैछ होला लाइट पनि। फाइनल्ली हाम्रो तिते चाहिँ यस्तो भएको छ है तरकारी। ल साथीहरू, हाम्रो फुपू पुसेले चाहिँ अब वाचिप्पा खानुहुँदैछ है। हाम्रो भाषामा वाचिप्पा भन्छ है फुपू।
खान्छ।
चाख्नु न एकचोटि।
चाख्नु न।
तिते। सानो पनि छ, सानोले पनि खाँदैछ। तर कस्तो भयो है फुपू? दिदीले बनाउनु भएको जस्तो चाहिँ भएन होला। एकदम खतरा बनाएको छ है। मैले चाहिँ माम चाहिँ बसाएको थिएँ अघि नै। अनि माम लगाउँछु। मेरो चाहिँ युट्युबमा के भएको भन्दाखेरि चाहिँ खासमा साथीहरू, युट्युब एडसेन्स पिन कोडको लागि चाहिँ मैले अप्लाई गरेको थिएँ। अनि त्यो चाहिँ यहीँ युट्युबले चाहिँ पठाउँदो रहेछ क्या, सेटिङहरू मिलाउनु यता त्यता भनेर। मैले चाहिँ 2-3 दिन भइसक्यो, नमिलेर नमिलेर यस्तो दिमाग ह्याङ भएको छ नि साथीहरू। एकजना भाइले चाहिँ मलाई पहिलेदेखि नै रिक्वेस्ट गर्नुभएको, दिदी कुखुरा बनाउँदाखेरि कुखुरा काटेको भिडियो पनि कसरी मार्नुहुन्छ त्यो पनि बनाउनु न भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ कति भयो गर्छु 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 भन्दा भन्दै बनाइनँ। किनभने चाहिँ यस्तो हुन्छ क्या साथीहरू, भाइ, स्पेसल भाइ होइन, त्यो कुखुराहरू मारेको यताउति गरेको, अब कुनै पनि जनावरहरूलाई होइन, जनावरहरूलाई त्यस्तो गर्यो भने चाहिँ इस्यु आउँछ कि, युट्युबले इस्यु दिन्छ। अनि त्यो चाहिँ त्यसबाट चाहिँ अर्न पनि हुँदैन, अनि आफ्नो च्यानललाई पनि इफेक्ट पर्ने भयो नि त। त्यही कारणले चाहिँ मैले बनाएको छुइनँ। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang है। तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, अहिले चाहिँ म ठ्याक्क घाँस काट्ने आइरहेको छु। अब घरमा आउँदाखेरि त जहिले पनि मेरो भिडियोहरू होइन साथीहरू, घाँस काट्न आएकै बेलामा चाहिँ स्टार्ट हुन्छ क्या। तपाईँहरू कतिजनालाई चाहिँ, धेरैलाई चाहिँ त कति थाहा हुनसक्छ है। अनि सो घाँस काट्न आइरहेको छु। अब हिजो पनि यति धेरै पानी परेको होइन साथीहरू। अब अहिले बिहानै अलिकति घाँस काटियो भने दिउँसोलाई अलिक सहज हुन्छ नि त। सो त्यही भएर बिहानै चाहिँ म घाँस काट्न आइरहेको छु। अब चाहिँ घाँस धमाधम यहाँ बाटोमै छ नि त, बाटोमै मतलब बाटो चाहिँ छेकिरहेको छ। अनि यहाँ काटेर म यतै कता कता हुन्छ अब काट्छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब आज के के गरिन्छ होइन, आज के के गरिन्छ, कसरी दिनहरू कटाइन्छ, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला है त। So stay tuned guys.
ल साथीहरू, मेरो घाँसको बारी पनि पुग्यो। अनि अब भने चाहिँ म घरतिर लाग्दैछु। यो गरा चाहिँ मैले सडक्कै पारिसकेँ साथीहरू। अब काट्दाखेरि चाहिँ तल्लो गरातिर काट्नुपर्ने हुन्छ। सो म घर गएँ।
गाह्रो हुन्छ।
ल है त साथीहरू, अनि अब चाहिँ म घरमै छु होइन। अनि हाम्रो चाहिँ यहाँ हाम्रो मिसको हस्बेन्ड आउनु भएको क्या, हाम्रो फुपा पुसै। अनि मैले चाहिँ अस्तिदेखि भिडियो बनाएको थिइनँ पुसैसँगको चाहिँ। अनि आज अब भोलि जानु आँट्नु भएको छ। पुसैले नि उता सोलुतिर पढाउनुहुन्छ नि त। अनि आजदेखि स्कुल लागेको, बिदामा बस्नुभएको थियो, यहाँ फुपूको कामहरू थियो र। अनि अब भोलि जानु हुँदैछ। अनि त्यही भएर म चाहिँ अब जाने बेलामा मात्र भिडियो बनाउँदैछु कि साथीहरू। म पनि फेरि यस्तो छु कि भिडियो बनाउनु मेरो मुड भएको छैन क्या साथीहरू। 2-3 दिन भयो मेरो युट्युबले के के भन्छ भन्छ भन्छ, नमिलेर टेन्सन भइरहेको छ। अनि सो अब आज चाहिँ बनाउँदैछु मैले हिजोको भिडियोलाई मिक्स गरेर। अनि अब आज चाहिँ म कुखुरा बनाउन लागिरहेको छु। अनि त्यस पछाडि के के बनाउँछु हेरौँ, के के बनाउँछु होइन। सो हेर्दै गर्नु होला है त, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो गाइज, म चाहिँ बनाउँदैछु होइन। अनि एकजना भाइले चाहिँ मलाई कमेन्ट गर्नुहुन्छ कि यस्तो कुखुराहरू बनाएको बेलामा एउटा कुखुरा मारेको भिडियो चाहिँ मैले बनाइनँ भाइ, किन भन्दाखेरि युट्युबमा प्रब्लम आउँछ कि, इस्यु देखाउँछ कि। त्यसै त मेरो यहाँ युट्युबले के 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 भनेर मिलेकै छैन नि त, मैले भिडियो पनि ल्याएको छुइनँ। अनि आज पनि मैले त्यो भिडियो चाहिँ बनाउन सकिनँ ल कुखुरा मारेको चाहिँ। त्यो मारेको ओरेकोहरू चाहिँ कम्युनिटी गाइडलाइन्स देखाउँछ क्या साथीहरू। अनि त्यही भएर म प्रायः यस्तोहरू युट्युबको पनि कति धेरै रुल्सहरू हुन्छ, त्यो पनि पुरा गर्नुपर्ने हुन्छ नि त। सो मैले चाहिँ मारेको भिडियो चाहिँ ल्याउन सकिनँ है, आज पनि भयो भने कुनै दिन देखाउँला।
मैले काट्दैछु अब। सो गाइज, अब मैले चाहिँ काटकुटहरू गरेँ, पकाउन चाहिँ बाँकी छ होइन। अनि अहिले चाहिँ म ठ्याक्कै कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ दिदीलाई आज भोजपुर जानुभएको थियो, अनि सामानहरू ल्याइमागेको थिएँ नि त, अनि परै आउनु भन्नुभएर म पर लिन जाँदैछु। अनि सो मेरो चाहिँ युट्युबमा के भएको भन्दाखेरि चाहिँ खासमा साथीहरू, युट्युब एडसेन्स पिनकोडको लागि चाहिँ मैले अप्लाई गरेको थिएँ। अनि त्यो चाहिँ यहीँ युट्युबले चाहिँ पठाउँदो रहेछ क्या, सेटिङहरू मिलाउनु यता त्यता भनेर। मैले चाहिँ 2-3 दिन भइसक्यो नमिलेर नमिलेर यस्तो दिमाग ह्याङ भएको छ नि साथीहरू, युट्युबमा भिडियो भ्लगहरू बनाउनै छोडिदिउँ जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। अनि साथीहरू यता त्यता इष्टमित्र आफन्तहरूले चाहिँ त्यत्रो मेहनत गरेर त्यत्रो सब्सक्राइबर बनाएको, त्यत्रो पैसा पनि कमिँदैछ, किन छोड्ने, मजाले हेरेर बना भन्नुहुन्छ। अनि हो जस्तो पनि लाग्छ, कति धेरै मेहनत त गरेको छु नि त मैले। अनि नमिलेर बेलुका बेलुका, दिउँसो टाइम हुँदैन साथीहरू, 1-2 घन्टै लिएर बनाउनु पऱ्यो कि त होइन। अनि बेलुका बेलुका बनायो, दिमाग ह्याङ भएर मेरो त नमिलेर, मिले पनि त हुन्थ्यो नि। अनि त्यही भएर म चाहिँ अब अहिले भिडियो पनि लिएर आएको छुइनँ यति बेला चाहिँ। अनि सो अब भोलि पुसे जानुहुने, त्यही भएर मैले भिडियोहरू पनि बनाएको छुइनँ साथीहरू, त्यो मेरो दिमाग खराब भएको कारणले। अनि पुसे पनि जानुहुने, आजसम्म भिडियो बनाएको छैन फुपूको पुसे। अनि अब भोलि चाहिँ जानुहुँदैछ, अनि आज चाहिँ बनाऊँ न त भन्ने भयो। अनि त्यही हिसाबले म चाहिँ आज भिडियो बनाउँदैछु भोलि अपलोड गर्नको लागि। अनि आज चाहिँ मेन कुखुरा बनाएको। एकजना भाइ मेरो एकदमै धेरै, अब धेरैजनाले नहेरे पनि कसै कसैले त हेरिदिनुहुन्छ नि त मेरो भिडियोहरू। अनि एकजना भाइले चाहिँ मलाई पहिलेदेखि नै रिक्वेस्ट गर्नुभएको, दिदी कुखुरा बनाउँदाखेरि कुखुरा काटेको भिडियो पनि कसरी मार्नुहुन्छ त्यो पनि बनाउनु न भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ कति भयो गर्छु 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 भन्दा भन्दै बनाइनँ। किनभने चाहिँ यस्तो हुन्छ क्या साथीहरू, भाइ, स्पेसल भाइ होइन, त्यो कुखुराहरू मारेको यताउति गरेको, अब कुनै पनि जनावरहरूलाई होइन, जीव जनावरहरूलाई त्यस्तो गर्यो भने चाहिँ इस्यु आउँछ कि, युट्युबले इस्यु दिन्छ। अनि त्यो चाहिँ त्यसबाट चाहिँ अर्न पनि हुँदैन, अनि आफ्नो च्यानललाई पनि इफेक्ट पर्ने भयो नि त। त्यही कारणले चाहिँ मैले बनाएको छुइनँ। अब कुनै दिन सम्भव भएसम्म, अब अरूले पनि त, अब आफैले बनाउँदाखेरि त कसरी गर्नु त होइन, कि मार्नु पऱ्यो कि फोन राख्नु पऱ्यो नि त। अनि अब धेरैजना भएको बेलामा चाहिँ अब मौका मिलेछ भने अब त्यस्तै है, भाइले चाहिँ एकदमै धेरै हम्बल रिक्वेस्ट गरेको हुनाले चाहिँ म कुनै दिन बनाउने छु, माइन्ड नगर्नु होला आज बनाइनँ भनेर। अस्तिको बनाएको भिडियोमा पनि मैले त्यत्रो रिक्वेस्ट गरेको एकचोटि पनि सक्नु भएन नि भन्नुभएको थियो। कुनै दिन चाहिँ बनाउँला है त भाइ, कुनै दिन चाहिँ म एकदम धेरै राम्रो तरिकाले बनाएर हजुरको लागि एक स्पेसल भनेर चाहिँ बनाउने छु। सो अब अहिले चाहिँ म यहाँ गाडी आउने ठाउँमा बसेको छु। अब यहाँ त आउँदैन त, म त तलै पो जानुपर्ने हुन्छ त। सो त्यही हो साथीहरू, अब म यति भन्दै म चाहिँ अब दिदी आउनुहुँदैछ जस्तो छ, गाडी कराएको सुन्दैछु। सो अब म चाहिँ जाँदैछु है त। ल गाइज, म चाहिँ यहाँ आइपुगेको, तर गाडी होइन रहेछ, एलपीहरू आउँदो रहेछ। अनि यहाँ चाहिँ बाङ्गाहरूको ढुङ्गाहरू फुटाउनु हुँदो रहेछ। ढुङ्गा त यहाँ कति धेरै बाजेले भेला पार्नु भएको छ, पार्नु भएको छ नि, कुरै नगरौँ। अब यहाँ घर बनाउन लाग्नु भएको छ बाङ्गाहरूले चाहिँ।
फसिएर हैरान भइरहेछ है साथीहरू। यता चाहिँ के गर्नु, यस्तो बर्खामा यस्तो बाटो बिजोग बनाइदिइरहेछ। झन् यस्तो एलपीहरू कुदेपछि बाटो त के। एलपी फसिएर हैरान छ है साथीहरू। यहाँ चाहिँ बिजोग छ। म गाडी पर्खेको, गाडी पनि एलपी ननिस्केर अब निस्किँदैन जस्तो छ। होइन नानु, एलपी हेर्न आएको हो? गाह्रो छ हौ, यस्तो छ बाटो, कहिले हुने होला विकास। Hello everybody, bye bye.
अब त्यो हाम्रो बाटोमा तिमी आयौ।
हस्, यहाँ सामान ल्याइदिनु भयो, अब म गएँ ल। ल है त गाइज, म चाहिँ सामानहरू पनि लिएर आइसकेँ। अनि मम्मीले चाहिँ यहाँ तरकारी पकाइसक्नु भएछ। यहाँ चाहिँ तितेको लागि वाचिप्पाको लागि रेडी छ। अनि अब चाहिँ म यहाँ भात खाना लगाएर तिते बनाउनेवाला छु है त। यस्तो छ, अनि यहाँ पनि यस्तो छ। यो चाहिँ सुकुवाला है त। अनि हाम्रो खाना पनि यहाँ एकदम खतरा बनाएको छ है। मैले माम चाहिँ बसाएको थिएँ अघि नै, अनि माम लगाउँदैछु मैले। यसरी बनाउँछौँ हामी चाहिँ वाचिप्पा साथीहरू। हजुर, कसरी बनाउनुहुन्छ? के भएछ हामी एकछिन यहाँ हेर्नु है, मैले वाचिप्पा बनाएको, वा क्या दामी बन्दैछ नि यहाँ। म दामी बनाउँछु ल छोरी। खै हस् मामु भन्नुभएको त। हस्, म दिइहाल्छु हस्। एकछिन बस्नुहोस् है। गाइज, मेरो छोरी चाहिँ यो बाल्छी मैले भोजपुरदेखि ल्याइमागेको यो चिच्ची खानुहुँदैछ। सानो मिठो छ, खाइदिनुहोस् त एकचोटि। मिठो लाग्छ? कसले दिनुभयो हजुरलाई? कसले दिनुभयो भन्नुहोस् त, कसले दिनुभयो? मामुले। ल खानुहोस् ल। खानुहोस् ल, खानुहोस्। चिच्ची खानुहोस् न। गुड। ल गाइज, फाइनल्ली हाम्रो तिते चाहिँ यस्तो भएको छ है, तरकारी। ल साथीहरू, हाम्रो फुपू पुसेले चाहिँ अब वाचिप्पा खानुहुँदैछ है। हाम्रो भाषामा वाचिप्पा भन्छ है फुपू।
खान्छ।
चाख्नु न एकचोटि।
चाख्नु न।
तिते। सानो पनि छ, सानोले पनि खाँदैछ। तर कस्तो भयो है फुपू? दिदीले बनाउनु भएको जस्तो चाहिँ भएन होला।
मिठो भयो जस्तो भनेको।
कसले बनाएको जस्तो?
ऊ फुपूको देउरानीले।
मेरो देउरानीले। फेरि मलाई बनाउन आउँदैन, खाना मात्रै आउँछ। त्यस्तो मिठो लागेको छ क्या भाउजू।
म त त्यतिकै भुलिदिएकै खान्छु।
मिठो छ, एकदम स्पेसल।
तिते मात्रै भयो।
के हुन्छ अरू?
ड्रिङ्कहरू, ड्रिङ्क खान न नत्र आज।
खानु।
होइन, खाँदिनँ। खानुहुन्छ जैसा?
कोहीले खानुहुन्न? तर खासै नखानु पनि भन्छ के, तर नखान्छ हौ मान्छेहरू पनि।
त्यो त हड्डी खुड्डी धेरै हुन्छ क्या फुपू।
ठिक छ।
खान ढिलो हुन्छ। के भनेको मेरो नानीले चाहिँ?
एकदम मिठो छ।
हामी चाहिँ अहिले वाचिप्पा मात्र खाँदैछौँ।
लाउनुभएछ, ल्याइ पठाएछ क्या।
खोइ सबैलाई खाऊँ न हौ न।
हुन्छ।
भाउजू पस्किहाल्नु न।
सानो पनि वाचिप्पा खानुहुँदैछ।
हजुर।
लु खानुहोस्।
मामुले त खतरा ल्याउनु रहेछ नि त्यस्तो केक त।
केक त
लपलपी खालको।
केक हो नि होइन?
उसको लागि केक।
केक हो नि होइन?
हो, हो।
केक कस्तो छ स्टर्मी?
मिठो छ कोपा भन्नुहोस् न।
मिठो?
ए।
ए।
आज वाचिप्पा फुपूले खान जानुहुँदैछ है साथीहरू। तिते मिठो चाहिँ लाग्छ भन्ने अनि
सिकाउ सिकाउनु रहेछ होइन
यस्तै हो, गोटे सिङमा नि यस्तै खालको त ठ्याक्कै होमस्टे।
गोटे सिङमा।
कहाँ यहाँ माथि के पो नाम त भान्जाको त बिर्सेको भएछ।
छाने।
त्यो के हो नाम त थाहा भएन।
नमस्कार भन्नु पर्दैन युट्युब च्यानलमा?
भन्नु पर्दैन पुसै। आज पुसैलाई मैले अब जाने बेलामा चाहिँ देखाउँदैछु मेरो युट्युब के के भएर भिडियो पनि बनाउनु रिस उठेर बनाउनु छोडेको।
नमस्कार भन्नु पर्दैन।
के भयो अरे ऊ हौ बहिनी, माछालाई खानुपर्छ, जिउ केही हुँदैन।
खानुपर्छ है।
तर
ल छोरा।
तातो हुँदो रहेछ क्या बोटु त।
अँ भाइ, रन्केपछि एकदम तातो।
खानु न फुपू।
अनि अर्को बोटको छैन।
यसो यसो हेर्ने खाने हो क्या।
कुन अर्को हौ? चिप्लेर हुँदैन त, अर्को त त्यो कालो बटको त काँसे जस्तो हुँदैन के।
होइन होइन, केही हुँदैन भइगयो नि। ए ज्वाइँ चाहिँ कस्तो खालको ज्वाइँ हौ?
किन?
बोटको तातो हुँदैन भन्छ नि त सोसियलमा आएर भनेको।
अनि हो त, तातो र तपाईँको दाजु तातो भन्ने दाजु।
कम तातो,
वास्तविक।
कम तातो हुन्छ।
यसो हेर्ने हो, खाने हो नि त नि।
ए बाको त
ट्याक्क हेर्ने खाने।
लु, नुनहरू कस्तो खानुहुन्छ तपाईँ?
कान्छीको खोर्सानी छ कि छैन?
नुनहरू के
छ।
भाउजू खाना चाहिँ थोरै।
खानु?
अँ अहिले खाएको हो, वाचिप्पा खाएको अहिले।
होइन, के छ र
के गर्नुहुँदैछ हजुर चाहिँ? गर्दै यो अन
तपाईँलाई पनि वाचिप्पा यहाँ छ हौ।
त्यही त दाजु खानु
खाऊ न वाचिप्पा।
त्यही
कहाँ त्यत्रो खान्छ त्यो वाचिप्पा?
त्यहाँ अनि कति खानुहुन्छ कान्छी? खायो कता कि खाएको छैन थाहा पाऊ हो कि
खाए छ अहिले खाए
खाएको छैन, एक गाँस पनि खाएन होला।
खाएको खाएको।
यो थाहा पाइहाल्यो।
सो गाइज, हामी चाहिँ सानो कोपाकोमाहरूलाई खाना दिएर हामीले पनि खायौँ नि। हजुर भन्नुहोस् न। अनि हजुरलाई अब 9 बज्न आँटिसक्यो, निन्दा लागेको छैन? अनि 2 घन्टा सुतेपछि कहाँ निन्दा लाग्छ त नि? सो साथीहरू, हामी चाहिँ खानाहरू खायौँ। अहिले चाहिँ कति धेरै पानी पर्दैछ साथीहरू, लाइन पनि जान आँटिरहेको छ। एकछिन पर्खनुहोस् न, यहाँ भिडियो इन गर्ने अनि दिन्छु। अनि त्यस पछाडि साथीहरू, सानो भोलि कोपा जानुहुँदैछ, थाहा छ कि छैन? पुसै कोपा, पुसै कोपासँग जाने कि नजाने? जाने? मामु छोडेर जाने? ल जाऊ त्यसो भए। सो साथीहरू, भोलिदेखि चाहिँ अनि सो भोलिदेखि चाहिँ अब पुसै पनि जानुहुँदैछ। अनि हामीले पनि खानाहरू खायौँ। हामीले खाएको चाहिँ भिडियो बनाउन पाइनँ मैले। अनि पानी पर्दैछ बाहिर, सुन्नु पनि हुँदैछ होला, लाइन पनि जानु आँट्यो। सो आजको भिडियोलाई चाहिँ इन्ड गर्छु साथीहरू। मेरो युट्युबमा यति धेरै प्रब्लम आएको छ, कसरी बनाउनु मैले थाहा छैन। कसैलाई कसैलाई थाहा छ भने भनिदिनु होला कसरी बनाउनुहुन्छ के छ भन्ने कुरा चाहिँ। अनि सो साथीहरू, आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.